नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, कथै-कथा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ झैँ म अर्को नेपाली लोककथा मित्रताको फाइदा लिएर उपस्थित भएको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी कथा सुन्न आउनुहोस् है त। एका देशमा एउटा गहना जङ्गलको बीचमा एउटा ठुलो बरको रुख थियो। त्यो बरको रुखमा अनेक किसिमका चराहरू, किराफट्याङ्ग्रा र सर्पहरू बस्दथे। त्यसैमध्ये त्यहाँ एक काग पनि बस्दथ्यो। एक दिन त्यो काग खानेकुरा खोज्दै यताउता गर्दथ्यो। उसले एउटा सिकारी हातमा जाल र काँधमा धनुष बाण बोकेर आइरहेको देख्यो। यो देखेपछि कागले आफू बस्ने रुखमा भएका सबै चराहरूलाई भेला गर्यो। भेलामा कागले भन्यो, एउटा सिकारी जाल र धनुष बाण बोकेर यता आइरहेको छ। त्यसले हामी चराहरूलाई समात्न जाल फ्याँकेर त्यसमाथि चारो छर्नेछ। हामी कोही पनि उसले छरेको चारो खान गएमा त्यसले समातेर उसको भोजन बनाउनेछ। त्यसै भएकाले त्यो सिकारी आएर त्यसरी जाल थापेर त्यसमाथि चारो छरे पनि हामी कोही पनि जानु हुँदैन। यो कुरामा सबै सहमत हुनुहुन्छ भनेर सोध्यो। सबै चराहरूले यसमा सहमति जनाए। कागले त्यसो भनेको केही बेरमै त्यो सिकारी बरको फेदमा आएर जाल फ्याँक्यो। जालमाथि उसले प्रशस्त चामलहरू पनि छरिदियो अनि आफू पर गएर जालमा चरा पर्छन् कि भनेर हेर्न थाल्यो। रुखका चराहरूले पहिले नै कागबाट यथार्थ कुरो बुझिसकेको हुनाले कुनै पनि चरा त्यहाँ गएनन्। केही बेरमा एक ढुकुरको एक ठुलो हुल त्यहाँ आयो। कागले उनीहरूलाई पनि सतर्क गराउँदै थियो, तर ढुकुरहरूले त्यो कुरा मानेनन् अनि त्यो ढुकुरको हुल सिकारीले छरेको चारो खान थाल्यो। यसो गर्ने बित्तिकै सबै ढुकुरहरू जालमा परे। पर बसेर हेरिरहेको सिकारी जालमा धेरै ढुकुरहरू परेको देखेर खुसी हुँदै जालतिर आयो। त्यो देखेर ढुकुरको नेताले अरू ढुकुरहरूलाई भन्यो, अब बुद्धि नपुर्याए त्यो सिकारीले हामी सबैलाई एकै छाक बनाउँछ। तिमीहरू नआत्तिऊ, हामी सबै मिलेर एकैपटक उडौँ। त्यसो भयो भने जालै समेत उड्न सकिन्छ। अनि त्यो सिकारीले नभेट्ने ठाउँमा पुगेपछि अरू उपाय सोचौँला। सबै ढुकुरहरूले कुरा बुझे। सिकारी त्यहाँ आउँदै थियो, सबै ढुकुरहरू उडे। यसो गर्दा उनीहरूले जालै उडाएर लिएर गए। सिकारीले केही बेर त पछ्यायो, तर उसले ढुकुरको बथानलाई भेट्न सकेन अनि ऊ निराश हुँदै फर्कियो। यो देखेर कागलाई निकै रमाइलो लाग्यो। यी ढुकुरहरू सिकारीबाट बचेर त गए, अब जालबाट चाहिँ कसरी निस्केलान् त? उसका मनमा उत्सुकता बढ्यो। थाहा पाइराख्नु पर्यो, कुनै दिन आफूलाई पनि काम लाग्न सक्छ। यही सोचेर काग पनि जालसहित उडेका ढुकुरहरूको बथानको पछि पछि उडेर जान थाल्यो। निकै पर डाँडाको फेदमा पुगेपछि ती ढुकुरहरू एकैपटक बसे। उनीहरू बसेको नजिकै एउटा सानो मुसाको प्वाल थियो। मुख्य ढुकुरले मुसाको प्वाल नजिकै गएर भन्यो, ए मित मुसा, ए मित मुसा, मसहित मेरा सबै आफन्तहरू सिकारीको जालमा परेर आपतमा परेका छौँ। आएर जाल काटेर हामीलाई मुक्त गरिदेऊ। दुलाभित्र रहेको मुसाले त्यस ढुकुरसँग केही बेर कुरा गर्यो। कुराकानीबाट मुसाले कुरा गर्ने ढुकुर आफ्नै मित हो भन्ने कुरो थाहा पायो। यसपछि मुसो दुलोबाट बाहिर निस्कियो अनि ढुकुर बाँधेको जाल काटिदियो। ढुकुरहरूले मुसालाई धन्यवाद दिएर उडे। यो दृश्य देखेपछि काग मुसासँग निकै प्रभावित भयो। कागले सोच्यो, मुसा निकै बुद्धिमानी रहेछ, यो मुसोलाई साथी बनायो भने त कहिलेकाहीँ आपत पर्दा काम दिन्छ। अनि ऊ पनि मुसाको दुलो निर गएर मुसालाई बोलायो। कागले आफूलाई बोलाएको थाहा पाएपछि मुसाले भन्यो, तिमी त मेरो जन्मजात शत्रु हौ, भेट्यौ भने खाइदिन्छौ, मलाई मूर्ख ठानेर बोलाएको भनेर कागलाई जवाफ फर्कायो। तर कागले उसलाई विश्वास दिलायो। कागले भन्यो, तिमी निकै बुद्धिमानी रहेछौ मुसा भाइ, र सहयोगी पनि रहेछौ। तिमीले पहिले ढुकुरलाई आफ्नो मित हो कि होइन भनेर कुरा गर्यौ अनि मितै हो भन्ने थाहा पाएपछि मात्रै दुलाबाट बाहिर निस्क्यौ र ढुकुरलाई सहयोग गर्यौ। तिम्रो यस्तो चलाखीपूर्ण कामदेखि म प्रभावित भएँ। यसैले कहिलेकाहीँ मलाई पनि काम दिन्छ कि भनेर मैले तिमीसित मित्रता गर्न खोजेको हुँ। कागको जवाफ पाएपछि मुसो केही विश्वस्त भयो। त्यस पछाडि कागले कसम किरिया खाएर कहिल्यै पनि त्यो मुसालाई हानि नगर्ने र सधैँ मिलेर बस्ने विश्वास दिलायो। कागको धेरै बेरको कुराकानी सुनिसकेपछि मुसाले पनि कागले मित्रता गर्न नै मलाई बोलाएको हो भन्ने कुरामा विश्वस्त भयो। यसपछि मुसो दुलो बाहिर निस्कियो। त्यस पछाडि काग र मुसाको मित्रता भयो। उनीहरूको मित्रता भएको धेरै दिनपछि एक दिन कागले मुसासँग भन्यो, यस ठाउँमा खडेरी परेर अन्नबाली केही हुन छोड्यो। यसैले मानिसले चराहरूलाई खान दिनुको सट्टा आफ्नै खानाको बन्दोबस्त गर्न हरेक घरमा पासो थापेका छन्। कुन दिन पासोमा परी आपतमा परिन्छ। यसैले म त अन्यत्र कुनै ठाउँमा बसाइ सर्न लागेको भनेर मुसालाई सुनायो। मुसाले कागलाई भन्यो, अन्यत्र पनि यस्तै होला नि, कहाँ जाने हो र बसाइँ सरेर, आपद नआउने ठाउँ त कहाँ हुन्छ र। मुसाको कुरा सुनेपछि कागले भन्यो, यहाँभन्दा धेरै पर एउटा पोखरी छ, त्यहाँ कागको मित्र कछुवा पनि बस्छ। त्यो कछुवाले कहिलेकाहीँ माछाका टुक्राहरू पनि दिन्छ, त्यसैले त्यहीँ जानुपर्छ। फेरि त्यस ठाउँमा जङ्गली अन्नहरू पनि प्रशस्त छन्। यति कुरा कागको सुनेपछि मुसाले भन्यो, अन्न उब्जाउ भएन भने त म पनि यहाँ के खाएर बस्नु र? तिमी जाने ठाउँमा मलाई पनि लैजाऊ न त, म पनि त्यहीँको जङ्गली अन्न खाएर बाँच्छु भनेर कागलाई प्रस्ताव गर्यो। मुसासँग कागले नै पहिलो मित्रताको प्रस्ताव गरेकोले मुसाको प्रस्ताव कागले नमान्ने कुरै थिएन। कागले मान्यो। यस पछाडि काग र मुसा दुवै बसाइँ सर्ने भए। कागले मुसालाई ढाडमा राखेर त्यो कछुवा भएको पोखरीमा पुग्यो। पहिले त कछुवा मुसा देखेर डरायो र पानीभित्र पस्यो, तर पछि कागले मुसाका सबै गुणहरू भनेपछि र ऊ पनि मुसा पनि मिल्ने साथी हो भनेपछि कछुवाले पत्यायो। यसपछि कछुवा पनि पानी बाहिर आएर मुसासँग कुरा गर्यो अनि कछुवाले मुसासँग मित्रता गरेर बस्न थाल्यो। यसरी त्यहाँ तीनजना साथी भएर बस्न थाले। उनीहरूको मित्रता एकदमै राम्रो थियो। आफ्ना आफ्ना खाना खोज्न जान्थे र आएपछि दिनभरि उनीहरू एक आपसमा कुरा गरेर बस्थे। अरू धेरै प्राणी त्यहाँ नभएकाले उनीहरूलाई प्रशस्त खानेकुराहरू पनि थियो। एक दिन उनीहरू कुरा गरिरहेर बसेका बेला एउटा हरिण दौडाउँदै दौडाउँदै त्यहाँ आइपुग्यो। अचानक हरिण आएको देखेर कछुवा पानीमा पस्यो, मुसो नजिकैको झ्यासमा लुक्यो र काग पनि रुखमा गएर बस्यो। केही बेर हेरेपछि उनीहरूले हरिणले आफूलाई क्षति नगर्ने बुझे अनि तिनैवटा जीव हरिणको छेउमा आए। हरिण कामिरहेको थियो। यो देखेर उनीहरूले हरिण त्यसरी काम्नुको कारण सोधे। हरिणले एउटा सिकारीले बाण प्रहार गरेको र भाग्दै आएको त्यही समयको डरले अहिले पनि कामेको कुरा बतायो। हरिणको कुरा सुनेपछि काग, कछुवा र मुसाले पनि हरिणसँग मित्रता गर्न हुन्छ भन्ने कुरा बुझे। त्यसपछि उनीहरू तिनैजनाले हरिणसँग मित्रता गाँसे अनि उनीहरू आनन्दले बस्न थाले। हरिण केही बेर चर्न जान्थ्यो अनि त्यही बेला गफ गर्ने बेलामा चाहिँ त्यहीँ आइपुगिहाल्थ्यो। अरू जीवहरू पनि आफू चर्न बेलामा जान्थे अनि फेरि भेला भएर आफू आफू गफ गर्ने बेलामा चाहिँ आइपुगिहाल्थे। एक दिन काग, कछुवा र मुसो बसेर गफ गरिरहेका थिए। उनीहरूले हरिणलाई पर्खे, तर निकै बेरसम्म पनि हरिण त्यहाँ आइपुगेन। यसपछि काग, कछुवा र मुसाले आपसमा कुरा गरे, सधैँ समयमा आइपुग्ने हरिण आज यस्तो बेलासम्म आइपुगेन, कतै पहिलेकै जस्तो कुनै सिकारीको फेला पर्यो कि वा अरू कुनै आपत आइलाग्यो कि? यसपछि उनीहरूले सल्लाह गरे, कछुवा र मुसा त धेरै हिँड्न सक्दैनन्, यसैले कागले उडेर गएर हरिण खोज्ने सल्लाह भयो। सल्लाह अनुसार काग हरिण खोज्न उडेर गयो। केही पर पुगेपछि कागले हरिण सिकारीको जालमा परेर हलनचल भएर बसेको देख्यो। ऊ फेरि फर्केर कछुवा र मुसा भएको ठाउँमा आयो अनि हरिणको सबै अवस्थाबारे बेली विस्तार लगायो। यसपछि कछुवाले भन्यो, तिमी तुरुन्तै मुसालाई लिएर जाऊ, म पनि बिस्तारै आउँछु। कछुवाको सल्लाह अनुसार कागले मुसालाई आफ्नो ढाडमा राखेर हरिण भएको ठाउँमा पुर्यायो। हरिण भएको ठाउँमा पुगेपछि मुसाले आफ्नो काम सुरु गरिहाल्यो। मुसाले हरिण बाँधिएको जालो काट्न थाल्यो। केही बेरमै त्यो पासो काटियो। पासो काटिसकेपछि हरिण मुक्त भएर खुसी भयो। केही बेरमै कछुवा पनि त्यहाँ आइपुग्यो अनि चारैवटा मित्र भएर हरिण कसरी जालमा परेकोदेखि पासो काटेकोसम्म कुरा भयो। उनीहरू रमाएर खुसी भएर गफ गर्दै थिए। त्यसै बेला परबाट सिकारी आउँदै गरेको देखे। सिकारीलाई देखेर काग उडेर नजिकैको रुखमा गएर बस्यो। हरिण दौडेर भाग्यो अनि मुसा पनि नजिकैको झ्यासमा गएर लुक्यो, तर कछुवा भाग्न सकेन। कछुवा अलिअलि अलिअलि गरेर घिस्रँदै थियो। कछुवा लुक्ने ठाउँसम्म भागी नसकिकन सिकारी त्यहाँ आइहाल्यो। सिकारी हरिण भागेको देखेर निन्याउरो भएर भुइँतिर हेरेर हिँड्दै थियो। उसले घिस्रिरहेको कछुवालाई देख्यो। अलिकति खुसी हुँदै सिकारीले भन्यो, ठिकै छ नि त, हरिण भागे पनि कछुवा त हात लाग्यो, आज भरे बेलुकाको बन्दोबस्त भइहाल्छ। यति भनेर उसले कछुवालाई टिपेर झोलामा हाल्यो र पछाडि भिरेर आफ्ना बाटोतिर लाग्न थाल्यो। सिकारीले कछुवालाई झोलामा हालेर गएपछि फेरि काग, मुसा र हरिण जम्मा भए अनि उनीहरूले कछुवालाई बचाउने उपायका बारेमा सल्लाह गर्न थाले। त्यसै बेला कागले मुसालाई र हरिणलाई एउटा उपाय सुनायो। यो उपाय तिनैजनालाई राम्रो लाग्यो, मन पर्यो। यसै अनुसार हरिण, कछुवा र मुसा सिकारी हिँड्ने बाटोमा पर्ने एउटा पोखरीमा पुगेर सिकारी आउने प्रतीक्षा गर्न थाले। केही बेरमा सिकारी आएको देखियो। परबाट सिकारी आएको देखेपछि हरिण पोखरीको डिलमा गएर मरे जस्तो भएर सुत्यो। काग पनि हरिणको टाउको माथि बसेर ठुँगेर हरिणको मासु खाएको जस्तो गर्न लाग्यो। सिकारीले परैबाट हरिण मरेको र कागले त्यसलाई खाँदै गरेको देख्यो अनि उसले सोच्यो, आफ्नो जालबाट भागेको हरिण यहाँ आएर मरेछ। जाल मजाले कसिएको हुनाले घाइते भएछ। घाइते भएकाले दौडिन नसकेर यहाँ आएर मरेको रहेछ। भर्खरै मरेको, यसलाई पनि लिएर जानुपर्छ। यति सोचेर उसले त्यो कछुवा भएको झोला त्यहीँ भुइँमा राखेर हरिण समात्न भनेर त्यतातिर लाग्यो। यही मौका पर्खेर बसेको मुसाले त्यस सिकारीले भुइँमा राखेको कछुवा भएको झोला काटिदियो। झोला काटिएपछि कछुवा पनि झोलाबाट निस्केर पोखरीमा गएर सुरक्षित भयो। कछुवा सुरक्षित भएपछि मुसो पनि नजिकैको झ्यासतिर गएर लुक्यो। कागले हरिणलाई ठुङ्गे जस्तो गर्दै कछुवा र मुसाको गतिविधि हेरिरहेको थियो। मुसाले जाल काटिसकेर कछुवा पानीभित्र पसिसके र मुसा पनि भागेको देखेपछि कागले हरिणका कानमा खुसुक्क भन्यो, कछुवा पानीमा पसेर सुरक्षित भइसक्यो, मुसा पनि झाडीभित्र पसेर लुकिसक्यो। अब तिमी पनि उठेर कुद, म पनि यहाँबाट उडेर गएर रुखमा बस्छु। कागका कुरा सुन्ने बित्तिकै हरिण उठेर टाप कस्यो। काग उडेर नजिकैको रुखमा गएर बस्यो। हरिण उठेर भागेपछि सिकारी छटपटियो अनि ऊ आफ्नो झोला भएको ठाउँमा फर्क्यो। त्यहाँ पुगेर झोला उठायो, तर उसले देख्यो झोला त काटिएको छ र कछुवा पनि छैन। वरिपरि घुमेर हेऱ्यो, तर कछुवा अघि नै पानीमा लुकिसकेको थियो, उसले के भेट्थ्यो र। त्यसपछि बिना सित्ती हरिणको लोभ गरेकोमा आफैलाई धिक्कार्दै त्यो सिकारी आफ्ना घरतिरको बाटो लाग्यो। सिकारी गइसकेपछि काग, हरिण, कछुवा र मुसा फेरि जम्मा भए। त्यस पछाडि उनीहरू सधैँ झैँ झन धेरै मिलेर बस्न थाले। आदरणीय दर्शक तथा श्रोतावृन्द, यो कथा सकिएको छ। कथा कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज्ञा दिनुहोस्। नमस्ते।